सानो उमेरमा मलाई पहिलो रियलाइजेसन भएको भनेको लाइफमा अरू कुराहरूको सुख जति छ छ, तर लङ टर्म ह्याप्पिनेस भनेको चाहिँ रिलेसनसिपले गर्दा आउँदो रहेछ। राम्रो सम्बन्धहरू छन्, राम्रा मान्छेहरू छन्, चित्त बुझेको छ, झगडा भएको छैन भने आनन्द हुन्थ्यो। एकदमै सानो उमेरमा भएको रियलाइजेसन। र प्रब्लम भइरहेछ भने त्यही लाइफ गाह्रो लाग्थ्यो कि सम्बन्धहरूमा, आफ्नो घरमा हेर्दा, अरू कुराहरू पनि हेर्दाखेरि पनि त्यही हुन्थ्यो। त्यसपछिको अर्को रियलाइजेसन भयो कि यो संसारमा पैसा भयो भनेपछि चाहिँ राम्रो हुँदो रहेछ, जीवन सजिलो हुँदो रहेछ, पावर हुँदो रहेछ, इन्फ्लुएन्स हुँदो रहेछ भनेर। यो दुईटा रियलाइजेसनमा मैले पैसा कमाउनको लागि धेरै पढ्नुपर्छ भन्ने थाहा पाएँ, पढ्न सुरु गरेँ। 4 क्लासमा मैले मेहनत गरेर पढ्न सुरु गरेको। सम्बन्ध बनाउनलाई चाहिँ के गर्नुपर्छ मलाई थाहा थिएन। त्यहाँबाट पिपल प्लिजिङ टेन्डेन्सी जन्मियो, किनकि अरूलाई खुसी बनायो भने राम्रो हुन्छ होला भन्ने। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ इन्सेक्योरिटिजहरू डेभलप भयो, झन् इन्सेक्योर हुने के। पिपल प्लिजिङ टेन्डेन्सीले कहिले पनि मान्छेलाई त पिपल प्लिज गर्दैन गर्दैन, आफूलाई चाहिँ इन्सेक्योर गर्दो रहेछ। सो यो चाहिँ एउटा लङ्गर ब्याटल थियो। पढ्नुपर्छ पैसा कमाउनलाई, त्यही भएर पढ्छु, क्लियर छ नि त। तर सम्बन्धको लागि के गर्नुपर्छ थाहा छैन। एक दिन मलाई याद छ, अब मान्छेहरूले कुरा काट्दा, अरूहरूले भन्दा, आफ्नै आफन्तहरूले, आफ्नो सिनियर्सहरूले चाहिँ कुराहरू सुनाउँदाखेरि चित्त दुख्थ्यो नि त। अनि त्यसले धेरै पीडा अनुभव हुन्थ्यो कि। मैले मनमा सोचेँ कि म नराम्रो मान्छे त होइन, मलाई राम्रै गर्नु छ, कसैको नराम्रो मनमा सोच आउँदैन, तर पनि मलाई थाहा छैन सही के हो र गलत के हो। किनकि मान्छेहरूले कुरा काटिरहेछन्, मान्छेहरूको चित्त दुखिरहेछ, मान्छेले मलाई गलत भनिरहेछन् भने मै गलत होला भन्ने एउटा बच्चाको मनमा त त्यो हुन्छ नि त। र मलाई भनिदेऊ कि सही के हो, म गलत व्यवहार कहिले गर्दैन भन्ने मनमा एउटा पुकार उठेको थियो कि। र त्यसको धेरै वर्षपछि फाइनली मैले सिक्ने मौका पाएँ। कुन मोमेन्टमा गएर सिकेँ म हजुरलाई पछि सेयर गर्छु। अगेन पैसाको लागि क्लियर कट कुरा थियो, पढ्यो भने सम्पत्ति आउँछ, राम्रोसँग पढ भन्ने आइडिया आफैलाई दिएपछि चाहिँ मजाले त्योमा कहिले पनि कम्प्रोमाइज भएन। रिलेसनसिप अलिक कम्प्लेक्स थियो र फाइनली चाहिँ धेरै वर्ष बाँचिसकेपछि एउटा अर्को रियलाइजेसन भयो ब्याचलर्स फर्स्ट इयरमा पढ्दै गर्दाखेरि कि सम्बन्ध र पैसा या करियर धेरै महत्त्वपूर्ण छ, एउटा अर्को कुरा पनि हुँदो रहेछ भन्ने थाहा पाएँ। म शरीर र मनभन्दा को हो भन्ने प्रश्नको उत्तर थाहा पायो भने त्यहाँबाट चाहिँ जीवनमा मुक्ति हुन्छ भन्ने रियलाइजेसन भयो कि। जुन दिन सुनेको थियो पहिलोचोटि त्यो, त्यही दिन नै मेरो क्ल्यारिटी हाइरार्कीमा सबैभन्दा फाउन्डेसनमा सम्बन्धहरू चाहिन्छ, तर सम्पत्ति चाहिन्छ, राम्रो करियर चाहिन्छ, राम्रो पैसा चाहिन्छ, र ती सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ साक्षी या मुक्तिको बाटो हो भनेर त्यहाँदेखि प्रायोरिटिजहरू क्लियर थियो कि। एउटा अलरेडी सेटल थियो पैसाको कुरा, करियरको कुरा, पछि त्यहाँ पनि दुःख पाइयो, त्यो कुनै दिन अरू कन्टेन्टमा म सेयर गर्दै जाउँला। सम्बन्ध अझै पनि कन्फ्युजिङ थियो। त्यसपछि चाहिँ विभिन्न मान्छेहरूलाई सुनियो। म लामो समय 2008 देखि 10 को 11 सम्म चाहिँ सन्दीप महेश्वरीको भिडियोजहरू हेर्ने गर्थेँ कि। उहाँहरूको भिडियोजहरू हेऱ्यो, एकदमै राम्रो लाग्थ्यो, कस्तो राम्रो कुरा गर्नुहुन्थ्यो। अहिलेको भन्दा पनि पहिलेको भिडियोजहरू धेरै फरक हुन्थ्यो उहाँको, र सिक्ने प्रयास गर्यो। तर त्यो मोटिभेसनल भिडियोजहरूको चाहिँ हजुरलाई पनि अनुभव छ, मलाई पनि छ। मलाई सबैभन्दा डर भनेको मेरो भिडियोजहरू मोटिभेटिङ नहोस् भन्ने हो कि। म किन तर्सिन्छु त्यो कुरासँग भने सन्दीप महेश्वरीको त्यति भिडियो हेरेँ उहाँको, उहाँबाट नै मैले साक्षीको कुरा थाहा पाएको हो, त्यो त धेरै राम्रो कुरा थाहा पाएँ। तर भिडियोजबाट मैले केही पनि सिकेन कि रियल लाइफमा जुन मैले अभ्यास गरेँ। फर्केर हेर्छु भिडियो हेर्दा कस्तो आनन्द आयो, तर रियल लाइफमा मैले के अभ्यास गरेँ त भन्ने थाहा छैन। त्यसपछि चाहिँ फाइनली मैले 2012-13तिर चाहिँ एकजना व्यक्तिलाई भेटेँ, जसको जीवन हेर्दै जाँदाखेरि चाहिँ म एकदमै क्लोजली उहाँलाई अब्जर्भ गर्न थालेँ कि। उहाँलाई हेर्दै गएँ, हेर्दै गएँ, उहाँको हरेक बिहेभियर्सहरू, हरेक बोलीलाई जज गर्दै गएँ र त्यो ज्ञान एब्जर्ब गर्दै गएँ। एकैचोटि सजिलो भएन, उहाँको बाटोमा हिँड्न गाह्रो त भयो, तर 6 वर्षपछि, 5 वर्षपछि फर्केर हेर्दाखेरि त म त धेरै फरक मान्छे बनिसकेको रहेछु। त्योभन्दा अगाडिको रिलेसनसिपको कुरामा, रोमान्टिक रिलेसनसिप कुरामा मेरो जुन सम्बन्धहरू थियो र बिस्तारै नयाँ प्रकारका जुन सम्बन्धहरू बन्न थाले, उहाँबाट सिकेको कुराहरूले चाहिँ मेरो परिवारमा परिवर्तन आयो, मेरो सम्बन्धहरूमा परिवर्तन आए, मेरो रोमान्टिक रिलेसनसिपमा परिवर्तन आए, मान्छेले मबाट पाउन थाले। र पेन त थियो मनमा कतिपय फेलियर्सहरूले, दुःखले गर्दाखेरि, सम्बन्धकै कारणले, तर पनि एकदमै आफ्नो जिम्मेवारी लिने, आफूले चाहिँ राम्रो गर्ने मान्छे बनिसकिएको थियो कि। र मैले फर्केर हेर्दाखेरि चाहिँ के यस्तो भयो कि यो मान्छेको ज्ञान चाहिँ आज संसारभरि मैले जति मान्छे सुनेको थिएँ, देखेको थिएँ, ती सबैको ज्ञानभन्दा फरक के रहेछ त भन्ने मनमा प्रश्न उठ्न थाल्यो कि उहाँको स्किल्सहरू चाहिँ, उहाँले भन्ने कुराहरू चाहिँ प्र्याक्टिकल रहेछन्, गाह्रो भए पनि भन्ने थाहा भयो। त्यही नलेज आज जति पनि मान्छेले मेरो कुराहरू सुनिरहनु भएको छ उहाँलाई दिइरहेको उहाँकै ज्ञान हो, यो पैँचोको उधारोको ज्ञान हो। जति पनि मैले कुराहरू राम्रो बेस्ट नलेज मसँग छ नि, त्यो चाहिँ मेरो गुरुलाई देखेर आएको ज्ञान हो। उहाँको व्यक्तित्वलाई मैले अध्ययन गरेँ, आफ्नो जीवनमा युज गरेँ, अरू नजिकका मान्छेहरूलाई सिकाएँ र त्यही ज्ञान नै आज मैले ल्याङ्ग्वेजको फर्ममा सिकाइरहेको। मलाई सबैभन्दा डर लाग्ने भनेको एज I said, मेरो भिडियोजहरू मोटिभेटिङ भएर खुसी भएर जानुहुन्छ, फेरि त्यही लाइफ बाँच्न थाल्नुहुन्छ भन्ने कुरा हो। के यो मान्छेको व्यक्तित्वमा बोल्ने कुराहरूमा यस्तो थियो कि यति मान्छेहरूको मोटिभेसन सुने तर काम चाहिँ यो लाग्यो भन्ने। त्यसपछि चाहिँ म टुल्स एन्ड प्र्याक्टिसेसको कन्सेप्टमा गएँ। बोल्ने हो भने यस्तो कुरा बोल जुन चाहिँ काम लाग्ने हो रियल जीवनमा, एटलिस्ट त्यो मान्छेको लागि जसले खोजिरहेको छ, सोधिरहेको छ कि गर्नु के हो सही, मलाई त्यो भन, म त्यही गर्छु भनेर कि जसको मनमा खोज छ। र त्यहाँबाट 2015देखिको समयबाट 2025सम्म आज म जे बने त्यही ज्ञानको कारणले बनेको, उहाँलाई देखेर गरेको। उहाँलाई सबै मान्छेले हेर्थे, सबैले सुन्थे, तर सबैमा सायद त्यो भोक थिएन होला कि गर्ने के हो मलाई भन न यार सम्बन्धमा। जब त्यो भोक ममा थियो र उहाँलाई देखेँ, मैले आफ्नो जीवनमा बाँच्न सुरु गरेँ। त्यो नलेज आज डेभलप भएर एउटा नयाँ कोर्सको फर्ममा डेभलप भइसकेको छ। त्यसको जर्नी छ एकदमै राम्रो। मैले पहिलो रियलाइजेसन गरेको सम्बन्ध भनेको सिपहरू रहेछ है भन्ने थाहा पाएँ कि त्यो सिप सिक्न सकिँदो रहेछ भन्ने थाहा पाएँ। कहाँ सिकेँ? मैले आफ्नो मेन्टोर, मेरो टिचर या मेरो गुरुलाई हेरेर थाहा पाएँ। उहाँले मलाई सिकाएको पनि होइन, मैले सिकेको हो क्या। त्यसपछि चाहिँ मैले सेयर गर्न थालेँ आफ्नो नजिकको जति पनि नजिकका मान्छेहरू छन् उहाँसँग, किनभने जो मान्छे हजुरलाई ट्रस्ट गर्छ नि उसलाई इन्फ्लुएन्स गर्न सिकाउन सजिलो हुन्छ कि। अहिले चाहिँ मेरो युट्युबमा जतिजना पनि मलाई हेर्नुहुन्छ, फलो गर्नुहुन्छ, उहाँहरूलाई सिकाउन सजिलो हुने हो। त्यही भएर पनि यो कुराहरू म युट्युबको फर्मेटमा, यो लङ फर्मेट कन्टेन्टमा पनि भनिरहेको छु। दोस्रो रियलाइजेसन मैले आफ्नो मान्छेहरूसँग सेयर गरिसकेपछि के थाहा भयो भने जो सिक्न चाहन्छ उसलाई यो स्किल्सहरू सेयरेबल पनि छ र त्यसको इम्प्याक्ट सबैको जीवनमा देखेँ कि मैले आफ्नो बुवा, आफ्नो आमा, आफ्नो श्रीमती, मेरो क्लोज साथीहरू, मलाई सजेसन लिन आउने मान्छेहरू, इभन थेरापी प्र्याक्टिस गर्नुभन्दा अगाडि पनि। त्यसपछि जब मैले काउन्सिलिङ साइकोलोजीको अध्ययन सुरु गरेँ 2017मा, थेरापीमा पनि सेयर गर्न थालेँ। लकडाउन भयो 2019मा। 2019मा रिलेसनसिपको बारेमा मलाई एउटा कोर्स नै डेभलप गरेँ। त्यो कोर्सको नाम रिलेसनसिप फर वेलबिङ थियो। अहिले पनि मेरो फेसबुकमा गएर पुरानो पोस्टहरू हेर्नुभयो भने त्यसको अपडेट्सहरू देख्न सकिन्छ। त्यहाँ चाहिँ मेरो एकजना बहिनी थियो जो चाहिँ सिक्न पनि आएको थियो, शुभेच्छा। अनि शुभेच्छा र मेरो शुभेच्छाको पनि पछि कोर्सको टेस्टिमोनियल एक्सपिरियन्सेसहरू कस्तो छ भनेर एउटा कन्भर्सेसन पनि पोस्ट गर्छु। शुभेच्छाको अरू मान्छेले पनि एकदमै रुचाएको थियो कि त्यो कोर्स। 7-8 जना मात्रै हुने गर्थे, कुनैमा 10-15 जना हुने गर्नुहुन्थ्यो। तर त्यो कोर्स चाहिँ एकजना बहिनीले भन्नुभएको थियो, दाइ म यो कोर्स लिनलाई मात्र डाँडामा चढेछु, किनकि बेसीमा चाहिँ वाइफाई राम्रो छैन लकडाउनको समयमा, यहाँ आयो भनेपछि चाहिँ वाइफाई हुन्छ र मलाई यो कोर्स मिस गर्नुपर्ने थिएन भनेर भन्नुभयो कि। त्यहाँबाट डेभलप हुन थाल्यो। त्यतिखेर यो कोर्सको नाम रिलेसनसिप फर वेलबिङ थियो। शुभेच्छा एकदमै ओहो दाइ मैले त खत्रै कुरा सिकेँ भनेर उसले एउटा लेसन थियो कि बोल्नुभन्दा अगाडि, व्यवहार गरिहाल्नुभन्दा अगाडि पज ल्याऊ भन्ने, take a pause, listen, reflect and respond भन्ने थियो कि। त्यो नलेजले नै उसको जीवनमा चाहिँ धेरै इम्पोर्टेन्ट परिवर्तन भयो भनेर in a way she was one of my biggest supporter, अहिले पनि छ, we are friends as well भन्ने। त्यो ज्ञान चाहिँ मैले पछि थेरापीको समयमा पनि धेरै मान्छेहरूलाई सेयर गर्दै गएँ कि त्यही ज्ञान सर्ट फर्मेट कन्टेन्टमा आइडियाजको रूपमा सेयर गरिरहेको हुन्छु।
मास्टर्स पढ्न सुरु गरेँ। मैले संसारका जति राम्रा साइकोलोजिस्टहरू मैले चिन्न सक्थेँ, भ्याउन सक्थेँ, उहाँहरूको कुराहरू सुन्दै गएँ। त्यही ज्ञान सबैभन्दा बेस्ट मान्छेहरूले बोलिरहनु भएको रहेछ कि मेरो भाषा मात्रै फरक थियो, त्यही ज्ञान अरूले पनि सिकाइरहनु भएको छ, तर मैले सिकाइरहेको सायद भाषा चाहिँ अलिक फरक थियो कि जस्तो लाग्छ, अहिले पनि लाग्छ। र थेरापी सेसनमा जब मैले त्यो कुरा आफ्नो क्लाइन्ट्सहरूलाई सिकाउँदै गएँ, त्यो क्लियरली इम्प्याक्ट देखिन्थ्यो क्या। मेरो जीवनमा अरू जे छ जस्तो छ, मैले कहाँ गल्ती गरिरहेको छु भन्ने रियलाइज गर्नुहुन्थ्यो मेरो क्लाइन्ट्सहरूले, र म यहाँ चेन्जेसहरू लिएर आउँछु भन्ने पनि गर्नुहुन्थ्यो। त्यसको इम्प्याक्टमा मैले क्लियरली मान्छेले वेलबिङको एक्सपिरियन्स मात्रै गरेनन् कि कति सम्बन्ध बिग्रिन सक्ने सम्बन्धहरू भने, र हरेक व्यक्तिले जसले सिन्सियरली सिक्न खोज्नुभयो, प्रसन्न धेरै नै फरक भइसकेको छु म मान्छे, मन धेरै शान्त हुन्छ, मैले गर्ने व्यवहार परिवर्तन हुन्छ र मेरो नजिकका मान्छेहरूले पनि त्यो नोटिस गर्दै गइरहेछन् भन्ने टेस्टिमोनियल्स मोर देन 90% अफ मेरो क्लाइन्ट्सले चाहिँ भन्नुभयो। यही समयमा जति मान्छेहरूले चिन्दै जानुभयो, मलाई रिच आउट गर्न थाल्नुभयो कि म्यासेजेसहरू आउन थाले, प्रसन्न मलाई पनि सेसन लिन मनपर्छ, मलाई पनि गर्नु छ, मलाई पनि गर्नु छ भनेर। कतिजनालाई त एक दिनमा मैले मेरो सेसन अलि लामो हुने गर्छ, 3 जनाकै सेसन लियो, एक दिन पनि आराम गरेन, 365 दिन भने पनि लगभग लगभग 1000 जनासँग 1000वटा सेसन लिन सकिन्छ। 1000वटा सेसन भनेको 1000 जनासँग पनि होइन नि त, एकजनालाई 10वटा सेसन नै हुने हो भने पनि 100 जनालाई सेवा गर्न सकिन्छ। त्यही पनि काउन्सिलिङ गर्दाखेरि पनि एकजना क्लाइन्टलाई सिकाएको स्किल अर्को क्लाइन्टको जीवनको कन्टेक्समा चाहिँ झन् नयाँ कुरा आइरहेछ। यी सबै कुराहरू यति नलेज आउन थाल्यो कि यो कुरालाई त मैले दिनै पर्छ भन्ने हुन थाल्यो कि मेरै क्लाइन्टको लागि पनि एउटा कोर्स भयो भने उहाँहरूलाई पनि कति धेरै इफेक्टिभ हुने थियो मेरो ओभरअल थेरापीको एक्सपिरियन्स, उहाँको जीवनमा कति परिवर्तन आउने थियो भन्ने। र जुन मोटिभेसनल भिडियो हेर्ने बानी थियो, त्यहाँ चाहिँ जुन मेरो त्रास थियो कि मेरो भिडियोजहरूमा चाहिँ जेन्युइन केही न केही काम लाग्ने कुरा हो, सबैको लागि नभए पनि जो भित्र त्यो प्यास छ, गर्ने कि हो भन्ने प्रश्न छ, उहाँलाई चाहिँ काम लाग्ने होस्। गाह्रो बाटो भयो भने मैले सिकाउने बाटो सजिलो बाटो चाहिँ होइन, तर त्यसले लङ टर्ममा जीवन चाहिँ सजिलो चाहिँ बनाउँछ, किनकि यही बाटो मैले आफ्नो गुरुबाट पनि सिकेको हो। र उहाँले सिकाएको ज्ञानमा, उहाँबाट सिकेको ज्ञानमा मेरो पछिल्लो 10, 11, 12 वर्षको अनुभवमा चाहिँ अझै डिपर हुँदै गयो। थेरापीको एक्सपिरियन्सले चाहिँ धेरै नै फरक बनायो, मलाई रियल लाइफ सिचुएसन्सहरू दियो कि मेरो जीवनमा मात्र नभएर सयौँ मानिसको जीवनमा जहाँ त्यही एउटा स्किल्सहरू युज गर्न सकिन्थ्यो। अब यहाँदेखि मलाई चाहिँ एउटा सपना जन्मिन थाल्यो, it's time course develop गर्छु भन्ने मलाई क्ल्यारिटी त जिन्दगीभर थियो, किनकि एउटा हुन्छ डिप वर्क, धेरै मान्छेसँग काम नगरेर केही सीमित मान्छेसँग गहिरो काम गर्ने, एउटा हुन्छ ब्रोड वर्क, धेरै मान्छेसँग मिनिङफुल काम गर्ने। मेरो चोइस चाहिँ जहिले पनि डिप वर्क त मान्छेले आफैले गर्नुपर्ने हो भन्ने विश्वास लाग्छ कि आफ्नो बानी त्यस्तो भएर पनि, तर ब्रोड वर्कमा चाहिँ मैले धेरै मान्छेलाई सिकाउनु पर्ने छ, स्पेसली ती मान्छेहरूलाई जसलाई सिक्न मन छ। मलाई कहिले पनि त्यो मान्छेहरूलाई पढाउन मन लागेन जसलाई पढ्न मन छैन कि। त्यही भएर मैले एकदमै एम्बिसियस प्लान लिएँ। मैले धेरै मान्छेले रिच आउट गरिरहनु भएको छ, धेरै मान्छेलाई आवश्यक पनि छ र हामीलाई थाहा पनि छैन कि हामी कति गलत छौँ हाम्रा सम्बन्धहरूमा भनेर। मन राम्रो छ होला, व्यवहार राम्रो छैन है। अर्कोको व्यवहार गलत छ होला, हाम्रो रेस्पोन्स पनि गलत नै छ है। बिगार्ने कुरा नै हामीलाई बिगार्ने रेस्पोन्स नै छ है। हामीले बुझेका चाहिँ छैनौँ, हामी न आफूलाई माइन्डफुली हेर्न जानेका छौँ। ट्रस्ट मी, हाम्रो एक्सन्सहरूमा एटलिस्ट 500% चेन्जेसहरू लिएर आउनुपर्नेछ। कतिपय राम्रा एक्सन्स पनि छन् होला, तर there so much we have to do better. त्यो मैले क्लियरली देख्न थालेँ कि राम्रो इन्टेन्सन भएको wife, husband, partner, boyfriend, girlfriend, छोरा छोरी, राम्रा मन भएका मान्छेहरू, ज्ञानी मान्छेहरू, सबैको स्किल्सहरू ध्वस्तै छन् क्या। यो चाहिँ दिनुपर्छ भनेर चाहिँ मैले पछिल्लो एक वर्षदेखि र 2019 को जुन ज्ञान थियो, जुन मैले 2013मा आफ्नो गुरुलाई अब्जर्भ गर्दै सिकेको थिएँ, 15मा रियलाइज हुँदै गएको थियो, डिपर हुँदै गएको थिएँ, त्यो मेरो जीवनको एउटा अङ्ग बनेको थियो। त्यो ज्ञानलाई दसैँभित्रमा जसरी पनि म कोर्स बनाउँछु भन्ने निर्णय गरेर चाहिँ कोर्स बनाउने डिसिजन लिएँ। म भन्थेँ आफ्नो जीवनमा अरू मेरो श्रीमतीलाई, मेरो आफ्ना मान्छेहरूलाई, साथीहरूलाई, मेरो क्लाइन्ट्सहरूलाई म कोर्स डेभलप गर्दैछु, कोर्स डेभलप गर्दैछु। तर डिप डाउन मलाई नै डाउट थियो कि कसरी गर्ने हो त दसैँभित्र भनेर के। दसैँसम्मको गोल राखेको थिएँ, तर मैले I completed that भदौभित्र नै क्या।
मलाई अचम्म पनि लाग्छ, धेरै खुसी पनि लागेको छ, किनकि अब मबाट साँच्चीकै रिलेसनसिपको बारेमा कोही केही सिक्न चाहनुहुन्छ भने मसँग छ है भन्ने भयो कि मैले बनाएँ, अब सिक्नु भन्ने भयो। त्यो प्रडक्ट रेडी भयो। त्यही कोर्सको नाम रिलेसनसिप स्किल्स हो। It's finally ready, website पनि रेडी भयो, अनि finally I have build something जुन चाहिँ म एकदमै कन्फिडेन्ट छु कि यो कुरा चाहिँ दिन लायक छ भनेर। अब धेरै मानिसलाई लर्निङ गर्नको लागि सायद हाम्रो नेपालमा त नि पैसा तिर्ने बानी नै छैन क्या। अनि मैले जुन प्राइसहरू राखेको छु कोर्सको लागि भनेर, ए मान्छेले किन्छ त भनेर मलाई सबैले प्रश्न सोध्नुहुन्छ कि यत्रो लगानी किन गर्यौ प्रसन्न भनेर भन्नुहुन्छ। भोलि मान्छेहरूले लिएन भने के गर्ने भनेर भन्नुहुन्छ कि। यसको आन्सरहरू म आउने दिनहरूमा पनि सेयर गर्दै जान्छु। तर मलाई चाहिँ के थाहा थियो भने मैले यहाँ मेरो पछाडि हेर्नुहुन्छ भने बुक्सहरू छ कि यहाँ हजुरको यो पछाडिपट्टि पनि एउटा बुक ऱ्याक नै छ क्या। मैले आफ्नो लर्निङमा यति धेरै लगानी गरेको छु, यति धेरै मैले बुक्स किन्न कहिले लोभ गरेन, लुगा किन्न लोभ गरेँ, कफी खान लोभ गरेँ होला कि, त्यहीले मलाई जीवनमा वेलबिङ दिएको हो। र 10,000 म कमाउँदाखेरि मैले 9,000सम्मको बुकहरू किनेको छु कि। मलाई चाहिँ के प्रश्न छ भने जो मान्छेलाई साँच्चीकै सिक्नुपर्ने छ, जसले आफूतिर फर्किएको छ, like they will do it. हाम्रो नेपालमा चाहिँ ए पैसा लाग्छ र भन्ने कुरा आउँछ कि मलाई लाइक राम्रो कुरा रक्सी पो सित्तैमा पाउनु पर्ने हो, सिक्ने कुराको त पैसा पर्नु पर्ने हो नि त। तर हाम्रो त्यस्तो छैन, रक्सी किन्न पैसा लाग्दैन, सिक्ने कुरा चाहिँ फ्रीमा चाहिन्छ। ध्यान गर्न मान्छेलाई फ्रीमा चाहिन्छ, ध्यान गर्ने कुरालाई पैसा लिन थाल्यो भने व्यापार भन्न थाल्छन्, व्यापार गर्नु गलत हो जस्तो कि। त्यहाँबाट चाहिँ मैले काम लाग्ने कुरा बनाम, जो मान्छेले साँच्चीकै भित्र प्यास छैन नि उहाँले लिनु हुँदैन, प्यास हुने मान्छेले लिनुहुन्छ भनेर म चाहिँ ढुक्क भएर लगानी गर्दै गएँ, काम पनि गर्दै गएँ। There have been many days पछिल्लो 6 महिनामा म चाहिँ 2 बजे राति सुतेको छु। अहिले मैले इन्स्टाग्राम लाइभमा थिएँ, इन्स्टाग्राम लाइभ कम्प्लिट भयो। मलाई भोलि यो भिडियो जसरी पनि पब्लिस गर्नुपर्ने थियो, किन यत्रो मेहनत गरेँ, यत्रो प्रडक्ट बनाएँ, अब दिउँ न त मान्छेहरूलाई एन्करेज गरौँ कि यो प्रडक्ट बनेको छ, अब चाहिँ टेक it भनेर भनौँ भनेर यो गर्न मन थियो। पर्सि भोलि बिहान उठेर गरेको भए पनि हुन्थ्यो, तर भोलि नै एडिट गरेर पब्लिस गर्नको लागि आजै गर्नुपर्ने छ। अहिले 11 बजेर 10 मिनट भयो, म रेकर्ड गरिरहेको छु। I think आधी घन्टा 1 घन्टामा भ्याउँछ होला यो रेकर्डिङ। 2 बजे सुत्ने दिनहरू कति आए आए, दिनरात सोचेर के कसरी सेयर गर्ने त, कसरी चाहिँ एक्सनेबल हुन्छ त, कसरी चाहिँ रियल हुन्छ, लेखेँ, हिँडेर सोचेँ, एक्लो बसेर सोचेँ, घरमा सोचेँ, राति सुत्दाखेरि पनि ओके यसरी जान्छ, यसरी जान्छ, यसरी डेभलप हुन्छ, यसरी 0देखि 100सम्मको स्टेटमा आउँदाखेरि 1000 आवर्स अफ वर्क त्यो कोर्समा गयो। र अन्तिममा 4वटा च्याप्टर आयो कि त्यहाँबाट कम्प्लिट च्याप्टरहरू छन्, तर I was like oh my god, यो बनाउन मलाई कति धेरै समय लागेको छ। जस्तो यो युट्युब भिडियो बनाउन मैले हिजोदेखि तयारी गरेँ, मजाले रेडी भयो कि अब एडिट गरेर राखिदिन्छु भनेपछि टोटलमा 10 आवर्स जति, 5 आवर्स जतिको वर्क हुने हो एडिटिङ लगाएर। त्यो कुरामा लगभग 1000 आवर्स मिनिमम, 1000देखि 2000 घन्टा र आजसम्मको अनुभवहरू त छ नै थेरापीकोदेखि लिएर कति समय लागेको भन्ने भयो। तर अब चाहिँ म त्यो कोर्सलाई प्रमोट त गरि नै रहन्छु, तर कस्तो सेटिस्फ्याक्सन मिलेको छ कि फाइनली त्यो प्रडक्ट बिल्ड भयो भनेर। किनभने त्यसले चाहिँ साँच्चीकै इम्प्याक्ट क्रिएट गर्छ भन्ने मलाई थाहा छ। त्यो प्रडक्ट लन्च गर्नु अगाडि नै मैले धेरै मान्छेसँग चाहिँ त्यसको एक्सपिरियन्स कस्तो रह्यो, के चेन्ज गर्नुपर्ने छ भनेर फिडब्याकको लागि चाहिँ मैले धेरै मान्छेसँग अफ गरेर अन गऱ्यौँ कि चलिरहेछ, ठिक छ, धेरै मान्छेसँग सेयर गरेँ। उहाँको एक्सपिरियन्स मैले सबै वेबसाइटमा लेखेको छु। नाम खुलाउन मिल्दैन यस्तो कुराहरूमा धेरै मान्छेको, त्यही भएर मैले अनोनिमस तरिकाले नै राखेको छु। www.therapywithprasanna.com। It's been a beautiful journey. त्यो यतिको मेहनत मैले जीवनमा मेहनत त सधैँ मेहनत गरिन्थ्यो, तर यो चाहिँ अर्कै प्रकारको डिप वर्क भयो कि। र फाइनली जब त्यो प्रडक्ट बन्यो, अहिले कस्तो सेटिस्फ्याक्सन हुन्छ, अब मान्छेहरूले अलरेडी धेरै मान्छेले इनरोल गरिसक्नु भएको छ र मेरो एउटा भिजन छ यतिजनासम्म चाहिँ इनरोल गर्नुपर्छ भन्ने यस्तो गहिरो सेटिस्फ्याक्सन मिलेको छ कि I finally created a product that I'm really proud of, that I know will help a lot of people. धेरै चुनौतीहरू आए, धेरै गाह्रो भयो समय समयमा रेकर्डिङ गर्न, एडिटिङ गर्न, धेरै कुराहरूमा असहजता भयो, तर त्यो हुँदाहुँदै पनि यो सबै कुराहरू कम्प्लिट भयो र म यो पहिलो पार्ट भयो, आउने पार्टहरूमा पनि त्यो सेयर गर्दै जानेछु। कति number of hours of work, मैले कति कामलाई नाइ भने, कति वर्कसप्सहरू ट्रेनिङलाई नाइ भने, कति धेरै भिडियोजहरू बनाउँदाखेरि रातिसम्म काम गर्नु पर्यो, मैले थेरापी सेसन्सहरू कहिलेकाहीँ एक्स्ट्रा लिनु पर्यो त्यहीमा लगानी गर्नको लागि। Finally the product is ready. यो प्रोसेसमा मलाई अर्को रियलाइज भएको कुरा भनेको कतिपय कुराहरू हामीले मजबुरीले गर्छौँ, तर हामीले जीवनमा केही न केही कुरा यस्तो खोज्नु पर्दो रहेछ जुन चाहिँ हामीलाई क्रिएट गर्न मन छ कि त्यो क्रिएट गर्न आफैमा चाहिँ next level of satisfaction, joy र इन्थुजियाजम लिएर आउँदो रहेछ। That has been my experience developing those course. I have put everything, practical skills, real life cases, सिचुएसन्सहरू, human nature कस्तो हुन्छ, वुमेन र मेनको या मेस्कुलिन ट्रेट र फेमिनिन ट्रेटहरू कस्तो हुन्छ, कहाँ प्रब्लम आइरहेको हुन्छ, हामीले कन्फ्लिक्ट्सहरू कसरी गरिरहेका छौँ, बेटर कसरी गर्ने, हाम्रो बोलीमा चाहिँ के कुरामा ध्यान दिने, कसरी सेन्टेन्सेसहरू युज गर्ने, कसरी हामीले बोलेको शब्दहरू गल्ती भइरहेको छ, अल these things, real स्किल्सहरू यो कोर्समा आएको छ। चारवटा च्याप्टर छ। पहिलो chapter the foundation to all relationship भनेर बेसिक प्रिन्सिपल जुन हामी गरिरहेका हुँदैनौँ त्यो विभिन्न केसेसहरूको माध्यमबाट सेयर गरेको छ। सेकेन्ड च्याप्टरमा how we fight, हामी कसरी झगडा गरिरहेका हुन्छौँ। माया गर्नु जति इम्पोर्टेन्ट छ नि त्योभन्दा धेरै इम्पोर्टेन्ट चाहिँ या इक्वली इम्पोर्टेन्ट जुन चाहिँ हामीलाई निकै कम सिकेका छौँ, म त बढी इम्पोर्टेन्ट भनेर भन्छु, हामी झगडा कसरी गर्छौँ भन्ने कुरा रहेछ कि। किनकि माया एक्सप्रेस गर्दा त जसले पनि राम्रैसँग गर्छ, सबैलाई आनन्दको अनुभव हुन्छ। मेरो क्लाइन्ट्सहरूले भन्ने गर्नुहुन्छ, प्रसन्न त्यो 25-30 दिन चाहिँ मध्ये 25 दिन त एकदमै राम्रो हुन्छ, तर बाँकी 5 दिन चाहिँ हेल हुन्छ भनेर भन्नुभएको थियो कि त्यो हेलले नै म यो सम्बन्ध टुटाउन चाहन्छु, त्यो हेलले नै मेरो जिन्दगी बर्बाद गरेको छ। आई विस त्यो 5 दिन यस्तो नहुने भए त म जति लकी को हुने थियो र भनेर कि हामी झगडा कसरी गर्छौँ भन्ने कुरामा पनि अगेन हजुरले I guarantee हामीले गल्तीहरू गरिरहेका हुन्छौँ, हामीलाई थाहा पनि हुँदैन त्यो गल्ती हो भने। सो एउटा चाहिँ रियलाइज हुन थाल्छ मेरा गल्तीहरू कहाँ रहेछन्, अर्को म यहाँ चाहिँ ठिकै गरिरहेको छु भन्ने थाहा हुन्छ, अर्को कसरी गर्ने भन्ने थाहा हुन्छ। च्याप्टर 3मा मेन एन्ड वुमेन या मेस्कुलिन या फेमिनिन ट्रेट, एकदमै एउटा इन्ट्रेस्टिङ रियलाइजेसन भएको चाहिँ मैले मेन एन्ड वुमेन भनेर सुरुमा फिल्म गर्न त्यो क्रिएट गर्न सुरु गरेँ, त्यसपछि रियलाइज गरेँ फेरि क्लाइन्ट देख्छु कतिपय वुमेन नै म्यास्कुलिन बढी हुनुहुँदो रहेछ। जुन ट्रेटहरू जेनरली मैले अरू वुमेनमा देखिरहेको थिएँ त्यो ट्रेट चाहिँ उहाँको हस्बेन्डमा चाहिँ बढी देखिँदो रहेछ भने कतिपय मेन चाहिँ बढी फेमिनिन हुनुहुँदो रहेछ। च्याप्टर 3लाई मैले मेन एन्ड वुमेन भने पनि केटी मान्छेले या केटा मान्छेले यस्तो गर्नुहुन्छ भने पनि there will be times जहाँ चाहिँ केही व्यक्तिहरूलाई होइन मेरो हस्बेन्ड चाहिँ यस्तो छैन म छु भन्ने हुन्छ, या मेरो वाइफ चाहिँ यस्तो हुन्न म छु भन्ने हुन्छ। त्यहाँदेखि चाहिँ मेरो ट्रेट के रहेछ भन्ने पनि थाहा हुँदै जान्छ र अर्कोको निड्सहरू अर्कोको ट्रेट्सहरू के रहेछ भन्ने पनि थाहा हुँदै जान्छ। त्यो अन्डरस्ट्यान्डिङले फाइनली हामीलाई एउटा क्ल्यारिटी आउँछ अर्को मान्छे के रहेछ भन्ने। र फाइनल च्याप्टर एकदमै इम्पोर्टेन्ट च्याप्टर, त्यसमा एक्स्ट्रा एपिसोड्सहरू पनि आउँछन् बिस्तारै र अहिलेको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर त्यो पनि हो। त्यो च्याप्टरमा चाहिँ एउटा कन्भर्सेसन छ, मेरो र मेरो वाइफको कन्भर्सेसन। त्यो कन्भर्सेसन चाहिँ सबै आइडियाजहरू हेल्दी रिलेसनसिप कस्तो हुन्छ भन्ने सबैलाई स्याटर या च्यालेन्ज गर्ने कन्भर्सेसन छ कि जति पनि लेसन्सहरू च्याप्टर 1, 2 र 3मा सिकेको हुन्छ त्यसको एउटा रिफ्लेक्सन चाहिँ हाम्रो कन्भर्सेसनमा देखिन्छ। एउटा एकदमै अथेन्टिक कन्भर्सेसन जुनमा चाहिँ कम्प्लेक्सिटी र सटल्टिज अफ एउटा रिलेसनसिप कस्तो हुन्छ भन्ने कुरा क्लियरली देखिएको छ कि एकदमै रियल र र कन्भर्सेसन हुन्छ। त्यो कन्भर्सेसन हेर्दाखेरि चाहिँ हाम्रो धेरै आइडियाजहरू पोजिटिभली च्यालेन्ज हुन्छन्। होपफुली धेरै आइडियाजहरू पोजिटिभली चेन्ज भएर नयाँ सेप लिन थाल्छन्, एड्याप्ट हुँदै जान्छन्। किनभने हामीले यो क्ल्यारिटी नभएर हेल्दी रिलेसनसिप कस्तो हो, त्यहाँ चाहिँ बढी समस्या भइरहेको छ कि हुनुपर्ने यस्तो भन्ने छ तर यस्तो छ, होइन हुनुपर्ने कस्तो। र मलाई कतिजनाले भन्नुहुन्छ कि हजुरहरूको त कति लकी, सम्बन्ध कस्तो छ होला। त्यो कन्भर्सेसनमा थाहा हुन्छ सम्बन्ध कस्तो छ, राम्रो छ छैन, हेल्दी छ छैन, झगडा हुन्छ हुँदैन, एकअर्कालाई कसरी ट्रिट गर्छ गर्दैन, सबै कुराहरू रिफ्लेक्ट गर्छ कि यो कन्भर्सेसनकै लागि मात्र भए पनि, त्यतिमै मात्र पनि कोर्स एकदमै इन्भ्यालुएबल हुन्छ। This is the part जहाँ चाहिँ म यति कन्फिडेन्ट छु कि कुनै पनि व्यक्तिले आफ्नो पार्टनरलाई पनि सुरुमा चाहिँ आफ्नो पार्टनरलाई नदेखाउने, सुरुमा आफूले कोर्स लिने, त्यसपछि मात्रै मैले त्यहाँ नै गाइड गरेको छु कति समयपछि चाहिँ आफ्नो पार्टनरलाई भन्ने भन्ने। तर जुन व्यक्तिले पनि यो कन्भर्सेसन हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो गल्तीहरू पनि रियलाइज हुन्छ र एउटा डेमोन्स्ट्रेसन पनि हुन्छ कि कसरी चाहिँ एकअर्कासँग व्यवहार गर्दै जाने, कसरी चाहिँ कन्फ्लिक्ट्सहरू गर्दै जाने, कहाँ चाहिँ हामी गल्ती गरिरहेका रहेछौँ, के चाहिँ नर्मल रहेछ सम्बन्धहरूमा भन्ने। हाम्रो पनि धेरै प्रयास गऱ्यो त्यो कन्भर्सेसन रेकर्ड गर्न, फाइनली रेकर्ड भयो र एउटा अथेन्टिक हामी जस्तो छौँ त्यस्तो, अब त्यो पब्लिकली राखे पनि त अर्थ छैन नि। That's the part I was really excited for र त्यो पनि जस्तो तरिकाले आउनुपर्ने थियो त्यसरी नै आयो। र कुनै पनि व्यक्ति बिहे गर्न गइरहेछ भनेपछि दुवैजना पार्टनरले बिहे गर्दाखेरि त एटलिस्ट विलिङनेस हुन्छ नि त। त्यतिको विलिङनेस छैन भने बिहे क्यान्सल गरिदिए हुन्छ कि जसले सिकम थेरापीको लागि पनि जाउँ भन्ने त्यतिको पनि प्रिमराइटल कुराहरू गरौँ, केही सँगै हेरौँ या छुट्टा छुट्टै हेरे पनि यो कुरा हेरौँ भन्ने छैन भने त्यस्तो मान्छेसँग चाहिँ बिहे नगर्दा नि हुन्छ। अब हेल्दी हुनुहुन्छ भने त गर्दा भयो। मैले त्यसरी भन्न त्यो पुरै ऱ्याडिकल भएर ब्ल्याक एन्ड व्हाइट वेमा बोल्न खोजेको चाहिँ होइन। त्यो कन्भर्सेसन मात्रै पनि हेर्दाखेरि पनि I think course लिने मान्छेले चाहिँ सिधै त्यो कन्भर्सेसनमा पटक्कै नजानु होला सुरुदेखि नै भने एकदमै धेरै बेनिफिट हुन्छ क्या। It's finally ready. मजा आयो, च्यालेन्जिङ थियो, फ्रस्ट्रेटिङ थियो, ब्रेन चेन्जेसहरू धेरै भयो होला न्युरल लेभलमा। फिसको कुराहरू सबै एकचोटि वेबसाइटमा गएर हजुरले थाहा पाउन सक्नुहुन्छ। नोभेम्बर 10 या 11 सम्म चाहिँ इनिसियल डिस्काउन्ट रहनेछ, पछि प्राइस चेन्ज हुन्छ, मेन स्ट्यान्डर्ड प्राइस हुन्छ। त्यो कोर्सको डिस्काउन्टेड प्राइसमा अहिले किन्नु भए पनि त्यो कोर्स पुरै कम्प्लिट कोर्स नै हो र अहिले किन्नुभयो भने लाइफ टाइम एक्सेस पनि हो, एकचोटि किन्नुभयो भने जिन्दगीभरको लागि हुन्छ। आज स्ट्यान्डर्ड मेन कोर्स छ, 4वटा च्याप्टर छन्, त्यो लाइब्रेरी जिन्दगीभर बढ्दै जान्छ। यस्तो होस् कि भन्ने मेरो सपना, जहाँ चाहिँ सम्बन्धको लागि कतै पनि इन्टरनेटमा केही हेर्न आवश्यक नहोस्, ज्ञानको लागि हेर्दै जानु, सिक्दै जानु त्यो आफ्नो ठाउँमा छ, तर अलरेडी मसँग यति नलेज र स्किल्सहरू होस् कि त्यो कोर्सकै माध्यमबाट मैले आफ्नो कन्ट्रिब्युसन रिलेसनसिपमा धेरै फरक बनाएको होस्। यो भन्दाखेरि याद आयो, म यो ग्यारेन्टी गर्दैन कि मैले सिकाएको कुनै कुराले पनि इन्क्लुडिङ यो कोर्सले हजुरको सम्बन्ध राम्रो बनाउँछ, किनकि सम्बन्धमा जहिले पनि दुईजनाको कन्ट्रिब्युसन हुन्छ। तर यो ग्यारेन्टी चाहिँ गर्छु कि हजुरले सिक्नुभयो र अप्लाई गर्नुभयो भने हजुरको हरेक सम्बन्धमा कन्ट्रिब्युसन चाहिँ धेरै नै राम्रो हुन्छ, धेरै फरक हुन्छ। त्यसको कन्सिक्वेन्स चाहिँ हजुरको जीवनमा डिरेक्टली पोजिटिभ इम्प्याक्ट पर्छ। चेन्ज हुने मान्छे इन्फ्लुएन्स हुन्छन्, राम्रो हुने सम्बन्ध बेटर हुँदै जान्छ। गलत सम्बन्ध मैले जति गर्न सक्नु थियो गरेँ भनेर या त एक्सेप्टेन्समा जानुहुन्छ, शान्तिमा जानुहुन्छ, या त छोड्न मिल्ने सम्बन्ध छ भने मलाई पुग्यो, मैले जति गर्न सक्थेँ गरेँ भन्ने क्ल्यारिटी पनि हुन्छ। आफ्ना कमजोरीहरू पनि थाहा भइसकेका हुन्छन् र आफ्नो कन्ट्रिब्युसन के भयो भन्ने पनि थाहा भइसकेको हुन्छ। हामी जुन जेलमा बसेका हुन्छौँ, सेल्फ डाउटको, अर्कोको ब्लेमहरूको, शब्दहरूको पेनमा बसेका हुन्छौँ, ती सबैबाट मुक्ति हुन्छ। त्यही भएर त्यो कोर्सको गोल यो होइन कि हजुरको सबै सम्बन्धलाई ग्यारेन्टी राम्रो बनाउँछ। म त्यो ग्यारेन्टी गर्नै सक्दैन, आफ्नै सम्बन्धको ग्यारेन्टी गर्न सक्दैन, किनकि सम्बन्ध जहिले पनि मैले मात्र गरेर हुँदैन, दुईतर्फी हुन्छ। तर मैले गरिरहेको छु भन्ने त हामीलाई लाग्छ, तर मैले गरिरहेको चाहिँ मिलेको छ कि छैन भनेर हामीले प्रश्न सोध्यौँ। प्रश्न सोध्यौँ भने पनि हामी कहिलेकाहीँ आफूलाई राम्रै कुरा गर्दाखेरि पनि गलत भन्ने डाउटमा हुन्छौँ, अर्कोले भनिदियो भने पत्याइदिन्छौँ। नराम्रो गरिरहेछौँ भने पनि कहिलेकाहीँ हामीलाई विश्वास हुन्छ कि हामीले सही नै गरिरहेछौँ भने। त्यो सबै कुराको क्ल्यारिटी हुन आवश्यक छ। कहिलेकाहीँ हामीलाई लाग्छ मेरो एक्सन जस्टिफाइड थियो, तर के थाहा त्यो गलत थियो कि। यो सबै नुआन्सेसहरू, सानो सानो सूक्ष्म थाहा हुनुपर्ने कुराहरू केसेसहरूको माध्यमबाट रिफ्लेक्टिभ तरिकाले हजुरहरूले सिक्न सक्नुहुनेछ। एकचोटि लिनुभयो भने जिन्दगीभरको लागि हुन्छ।
जहिले पनि एक्सेस पाउन सक्नुहुन्छ र अपग्रेड हुँदै जान्छ। एज I say like अहिले चाहिँ इनिसियल डिस्काउन्ट छ नोभेम्बर 10सम्म, त्यसपछि चाहिँ त्यसको चेन्ज हुन्छ र लाइब्रेरी बिल्ड हुँदै जान्छ ताकि सम्बन्धको बारेमा केही पनि बाँकी नरहोस्। अफकोर्स केही न केही बाहिरबाट सिक्ने, त्यहाँबाट भ्याल्यु एड गर्ने त छँदैछ, तर इनफ कुराहरू जुन चाहिँ मैले जीवनभरि प्र्याक्टिस गरेर आफू जे बन्न सक्थेँ त्यो बन्नको लागि चाहिँ त्यहाँ अभाइलेबल होस्। नत्र अहिले यति धेरै डिस्ट्र्याक्सन छ कि यसको पनि कुरा सुन्यो, उसको पनि कुरा सुन्यो, उसको पनि कुरा सुन्यो, चार थरी कुरा चार थरी मान्छेबाट सुनेको छ। एउटाले आफ्नो जीवनको अनुभवबाट बोलिरहेको छ, अर्कोले अर्कै जीवनबाट अर्कै कन्टेक्सबाट बोलिरहेको छ। हामी कन्फ्युज छौँ र हामीलाई लाग्छ हामी सही छौँ भनेर। कतिपय एरियामा अफकोर्स हामी सही छौँ होला। ओके, अब एक्सेस कसरी पाउने भन्दाखेरि www.therapywithprasanna.com मा जानुहोला। केही इन्क्वायरी छ भने त्यही इमेलमा मलाई त्यहीसँग रिलेटेड therapywithprasanna@gmail.com मा मलाई म्यासेज पनि गर्न सक्नुहुनेछ या इमेल गर्न सक्नुहुनेछ। र if you end up taking the course, मलाई इमेल लेख्न नबिर्सिनु होला। I love to listen to your experience. पहिलो एपिसोड नै हेरेपछि पनि हजुरले चाहिँ मलाई म्यासेज लेख्नुहोला। I would love to read it. I will get back to you. At least कोर्सको माध्यमबाट आउनुहुने जतिजना पनि हुनुहुन्छ उहाँलाई चाहिँ मैले I will manage time अहिलेको लागि इनिसियल डेजहरूमा सम्भव पनि हुन्छ, पछि धेरै बढ्दै गयो भने सम्भव नहोला, तर I would respond to you at least आउने 6 महिनाभित्र जतिजनाले पनि मलाई त्यो कोर्सको माध्यमबाट चाहिँ मलाई लेख्नुहुन्छ। आजको लागि यति नै, अर्को दिन भेटौँला।